म सुगम भट्टराई, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अहिले यो हामीले मानिरहेको छैनौँ, त्यसको अब हिजोको भनौँ अथवा आजको भनौँ महासचिव पदमा कार्यरत छु र अपाङ्गता क्षेत्रमा म विगत 26 वर्षदेखि विभिन्न रूप र स्वरूपमा काम गरिरहेको छु। हाम्रो माग भनेको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको विधान अनुसार नै यो साधारण सभा र महाधिवेशन सम्पन्न होस् भन्ने थियो र विधान यो अधिवेशन सुरु हुनुभन्दा अगाडि नै विधान विपरीत विभिन्न क्रियाकलापहरू भएका थिए। संस्था प्रमाणीकरणदेखि लिएर विधानमा हुनुपर्ने निर्वाचन आयोगको निर्वाचन कमिटीको जुन कल्पना गरिएको छ त्यसको गठनदेखि लिएर ती प्रक्रियाहरू चाहिँ भएका थिएनन्, विधिअनुसार भएका थिएनन् र हामीले त्यसलाई विधिवत रूपमा होस् भनेर पटक पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत धेरै निकायमा त्यसको उजुरी पनि गरेका थियौँ। सम्मानित उच्च अदालत पाटनबाट हामीले रिट पनि हालेका थियौँ, यो विधान अनुरूप भइरहेको छैन, त्यसलाई रोकिपाउँ भनेर। तर अदालतले हामीलाई यो 3 गते वैशाख 3 गतेको मिति दिएको थियो र त्यो बिचमा अधिवेशनको क्रियाकलापहरू चाहिँ सम्पन्न हुन थाल्यो। हामीले पटक पटक भन्यौँ, त्यो फ्रन्टमा गएर भन्यौँ, फिल्डमा पनि गएर भन्यौँ, तर त्यो उसको सुनवाई भएन। निर्वाचन कमिटी जुन हाम्रो विधानअनुसार एक महिना अगाडि बन्नुपर्ने थियो त्यो भएको थिएन र जुन कमिटी बनेको थियो निर्वाचन प्रक्रियाको लागि भनेर हामीले उहाँहरूलाई उजुरी के गर्यौँ भने तपाईँहरूको हैसियत के हो, कार्य समितिले तपाईँलाई बनाएको होइन भन्दाखेरि हामीले उजुरीमा पाटन उच्च अदालतको त्यो पत्र पनि दिएपछि त्यो पहिलो कमिटी निर्वाचन कमिटीले राजीनामा दिइदिनु भयो र साधारण सभा सकिएपछि त्यहाँ कार्य समिति पनि थिएन र निर्वाचन कमिटीले पनि राजीनामा दिएपछि त्यहाँ एउटा भ्याकुमको अवस्था थियो पहिलो दिनको साँझसम्म र रातारात आयोजक पक्षले नयाँ कमिटीको गठन गरेर र हाम्रो जुन निर्वाचन सम्बन्धी कार्यविधि थियो त्यो कार्यविधिलाई पनि साधारण सभाकै एजेन्डामा राखेर त्यो कार्यविधि पनि संशोधन भएछ, जुन कुरा हामीलाई पछि थाहा भयो र त्यसपछि बनेको निर्वाचन कमिटीले यो प्रक्रिया लग्यो र धेरै साथीहरू असन्तुष्ट हुनुहुन्थ्यो। त्यहाँ फर्जी संस्थाका कुराहरू थिए, सबै कुरा थिए। हामी स्वास्थ्यकर बहस गर्नलाई नै भनेर गएका थियौँ, तर जसरी त्यहाँ सुरक्षा तिनवटा घेरा, प्राइभेट बाउन्सरदेखि लिएर पर्यवेक्षक भोलिन्टियरको नाममा अर्को भोलिन्टियर र हतियारसहितको प्रहरीको घेराभित्र त्यो सुरुवात हुन थालेपछि हामीले त्यहाँ प्रोटेस्ट गऱ्यौँ, यो हुनु हुँदैन भनेपछि त्यहाँ अलिकति धक्कामुक्कीको अवस्था सृजना भयो र अहिले जुन भिडियोहरू धेरै भाइरल भएका छन् त्यही नै हो। हामी के भन्छौँ भने अपाङ्गता अधिकार ऐन र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि CRPD भन्छौँ। हामीले हाम्रो भोइसहरू राख्न पाउँछौँ, त्यसमा पहुँचयुक्त वातावरणमा हामीले त्यो कार्यक्रमहरू सम्पन्न गर्नुपर्छ, सबैलाई मैत्री ठाउँमा गर्नुपर्छ भनेर हामीले त्यो भनिरहेका हुन्छौँ। हामीले नै महासङ्घले नै एडभोकेसी गरेर विभिन्न नीति नियम र यो विभिन्न पोलिसीहरू चेन्ज र त्यसको संशोधनको कामहरू पनि भइरहेछ। अहिले मात्रै नयाँ आएको पार्लियामेन्टमा पनि यही हामी जस्तै सङ्घ संस्थाहरूको कारणले गर्दा, हाम्रो एडभोकेसी कारणले गर्दा 6-7 जना अपाङ्गता भएका साथीहरू प्रतिनिधि सभामा पुगिसक्नु भएको छ र राष्ट्रिय सभामा पनि हुनुहुन्छ। यति ठुलो अम्ब्रेला अर्गनाइजेसन 400 भन्दा बढी सङ्घ संस्थाहरू आबद्ध भएको छाता संस्थाको साधारण सभा र अधिवेशनलाई बेथितिपूर्वक विधान विपरीत भएको कारणले गर्दा नै हामी अहिले यो आन्दोलन र विभिन्न आन्दोलनका चरणहरू न्यायिक निकाय, अर्धन्यायिक निकायमा हामी दौडधुप गरिरहेका छौँ। रेस्पोन्स राम्रो थिएन, उजुरी लिन मान्नु भएन। हामी त्यो फिल्डमा जानुभएको अपाङ्गता भएको साथीहरूलाई लछार पछार गरेर चौकी लगियो र त्यसपछि साँझ मात्रै छोडियो र भोलिपल्ट फेरि हाजिर गर्ने न्युमा बोलाएर फेरि त्यो सेकेन्ड डे पनि दिनभरि थुनेर राखिएको अवस्था थियो र हामी प्रत्येक इन्डिभिजुअल साथीहरू जो हामीले त्यो इस्यु उठाइरहेका थियौँ, हाम्रो पछाडि पनि सुराकी लगाइएको थियो र हाम्रो प्रत्येक क्रियाकलापहरूलाई केयरफुल्ली वाच गरिरहेको थियो। हाम्रो अनुरोध के भने प्रहरी प्रशासनले त अपाङ्गताको यो सेन्सिटिभ निकायमा अलिकति बढी सेन्सिटिभ हुनुपर्नेमा उहाँहरू एक पक्ष भइदिनु भयो र आयोजक पक्षकै पछाडि लागेर यो इस्युलाई चाहिँ दबाउने प्रयास भएको छ। तर हामीले अहिले काठमाडौँ आइसकेपछि प्रहरी प्रधान कार्यालय मार्फत रूपन्देही प्रहरीलाई पनि पत्र गइसकेको छ, यहाँको मानवाधिकार आयोग मार्फत बुटवलको NHRC को अफिसमा पनि पुगिसकेको छ र हामीले यो गर्नुपर्ने सबै काम गरिसकेका छौँ। तर के भने सुनाइ अलिक कम भइरहेको छ। त्यही कारणले पनि हामी यसरी मिडियामा आएर तथ्य यथार्थ र कुराहरू के हुन् भनेर भन्न लागिरहेका छौँ। अब यस्तो हुन्छ, महासङ्घ ठुलो छाता संस्था हो, यसको साथै प्रदेश कार्यालय छ, साथै प्रदेशमा प्रदेश कार्य समिति पनि छ र केन्द्रमा पनि कार्य समिति छ र थुप्रै 40-50 जना भन्दा बढी कर्मचारी साथीहरू मिलेर यो संस्था चलिरहेको छ र राज्यबाट हामीलाई केही सहयोग मात्रै हुन्छ र त्योभन्दा बढी ठुलो सहयोग भनेको चाहिँ साझेदार निकायबाट हुन्छ र विभिन्न साझेदार निकायहरूबाट हामीलाई थेमेटिक वाइज कार्यक्रम हेरेर सहयोग भइरहेको छ। अब यसमा जुन योभन्दा हाम्रो कमिटीको पालामा पनि त्यहाँ अनियमितता भयो भनेर इस्युहरू उठेका थिए र अध्यक्षजी लगायत वरिष्ठ उपाध्यक्षज्यू लगायतका प्रतिनिधि भनेर 4 जनाको कमिटीले एउटा प्रतिवेदन पेश गरेको थियो र त्यहाँ अनियमितता भयो भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँकै अनुरोधमा त्यो रिपोर्ट तयार त्यो काम भएको थियो र रिपोर्ट पनि पेश भएको थियो र त्यसमा केही रकमहरूको अनियमितता भएको प्रश्न उठेको छ। यी भएको भने अनियमितताको कुरो भयो, तर हामीले अहिले रिपिटेडली अहिले उठाइरहेको विषय भनेको विधानतः यो क्रियाकलाप भएको छैन, साधारण सभा र अधिवेशन भएका छैनन्। हामीले बनाएको विधानलाई कुल्चिने काम भएको छ र धेरै अपाङ्गता भएका व्यक्तिहरूको त्यो आकाङ्क्षा एस्पिरेसनलाई चाहिँ मार्ने काम भइरहेको छ। हामीले बहिष्कार गरेर यो सबै बेतिथि भएर साथीहरू घाइते हुन थालेपछि हामीले बहिष्कार गऱ्यौँ। कोशी प्रदेशबाट सानो सङ्ख्या मात्र 2-4 वटा मात्रै भोट खसेको अवस्था छ र अन्य प्रदेशहरूबाट टोटल्ली बहिष्कार गरेका छौँ। हामी काठमाडौँबाट गएका साथीहरू सबै फर्केको अवस्था छ र बहुमत सदस्य संस्थाका प्रतिनिधिहरूले यो महाधिवेशन बहिष्कार गरेको अवस्था छ र यो बहिष्कार गरेको अवस्थामा हजुर आफै कल्पना गर्न सक्नुहुन्छ, 400 प्लस संस्थाका 2 गरेर 800 चान्चुन प्रतिनिधि हुनुपर्नेमा आधीभन्दा बढीले बहिष्कार गरिसकेपछि यो कानुनी राज विधानअनुसार यो नभएको कारणले गर्दा हामी यो अधिवेशन मान्दैनौँ, यसबाट आएको कमिटीलाई हामी मान्दैनौँ भन्न चाहन्छौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यो रोकिपाउँ भनेर यो सङ्घ संस्था नवीकरण अथवा आबद्धको कुराहरू भएन भन्दाखेरि उहाँले केही समय एक्सटेन्ड गरिदिनु भएको थियो। तर पछि एउटा 5 बुँदे काठमाडौँ जिल्ला प्रशासनले के पत्र दिएको छ भने यदि यो साधारण सभा र अधिवेशनको अगाडि, ड्युरिङ र आफ्टर पनि केही गुनासो आएको खण्डमा चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ चाहिँ तदर्थ कमिटी बनाउनको लागि बाध्य हुनेछ है भन्ने प्रकारको पत्र पनि हामीसँग छ। भन्नुको अर्थ ड्युरिङमा पनि त्यो समस्या भयो, अहिले पछि पनि गुनासो आइरहेछ र त्योभन्दा अगाडि पनि समस्या छ भने अब जिल्ला प्रशासन कार्यालय काठमाडौँले यो कमिटीलाई केही समय हल्ट गरेर तदर्थ कमिटी बनाएर यसको छानबिन गरे भने मात्रै यी सबै देशको 2.25 पपुलेसन हाम्रो जनसङ्ख्या रहेको छ ल त्यो अपाङ्गता भएको व्यक्तिहरूको त्यो पपुलेसनलाई चाहिँ जनसङ्ख्यालाई चाहिँ त्यसले राम्रो गर्छ र एउटा राम्रो कमिटी, बायस नभएको कमिटी, समावेशी कमिटी र अपाङ्गता हक अधिकार र वकालतको लागि गर्न सक्ने एउटा स्ट्रङ कमिटी आउँछ होला भन्ने हामीले सोचेका छौँ।